नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सगरमाथा विशेषको आजको अङ्कमा हामी प्रदेशको बारेमा अलिकति कुराकानी गर्नेछौँ। गण्डकी प्रदेश पर्यटकीय नगरी भनेर पोखरा परिचित छ र गण्डकी प्रदेश नाम पनि सर्लक्कै राखिएको, अरूले नम्बरबाट चलाइरहेको, तर गण्डकीले नाम पनि राजधानी पनि राखिसकेको। त्यो गण्डकी प्रदेशको काम गर्ने तरिकाको बारेमा अलिकति कुराकानी गर्नेछौँ। सँगै अहिले सङ्घदेखि प्रदेशसम्म नेपाल कम्युनिस्ट पार्टीको जम्मा 2 नम्बर प्रदेश बाहेक सबैतिर सरकार पनि संसदमा पनि उसकै वर्चस्व रहेको छ र यस्तो बेलामा यसलाई सुवर्ण अवसर भनेर त्यहाँनिर भनिराखिएको छ। यो सुवर्ण अवसरको सदुपयोग चाहिँ नेकपाले, त्यसका सांसदहरूले र उनीहरूबाट सरकारमा गएका मन्त्रीहरूले कति सदुपयोग गरिरहेका छन् त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि गण्डकी प्रदेशका सांसद हुनुहुन्छ राजीव पहारी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
लामो समय चाहिँ तपाईँ युवा सङ्घमा रहनुभयो, अनि प्रदेशको सांसद हुनुभएको छ नेकपाको, होइन, त्यो सूर्य ध्वजावाहक भएर जानुभयो।
हजुर हजुर।
सरकारको बारेमा चाहिँ गण्डकी प्रदेश होस् कि सङ्घ होस् कि जताततै तीव्र आलोचना छ र अधिनायकवादी पथमा गइराखेको छ यो भनेर भन्दैछन्। यो सुनिरहँदाखेरि तपाईँहरू क्रियाशील भइरहँदाखेरि कस्तो लाग्छ?
अब यो कागले कान ल भनेर कागको पछाडि दकुर्नुको कुनै अर्थ छैन। तथ्यले के भन्छ, परिणामले के आएको छ, मुख्य कुरा त्यो हो।
तथ्यले के भन्छ? तथ्यले चाहिँ के भन्छ?
हामी तथ्यले के भन्छ भने यो सरकारले सुखी नेपाली समृद्ध नेपाल बनाउने दिशातर्फ अगाडि बढेको छ।
तथ्यले चाहिँ के भन्छ?
चाहे विकास निर्माणको सन्दर्भमा होस्, चाहे शान्ति सुरक्षाको सन्दर्भमा होस्, हरेक कुरामा नेकपाको सरकारले सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने दिशाबाट अगाडि बढेको छ। भलै यो 1-1.5 वर्षको अवधि, बितेको 2 वर्षको अवधि हामी सङ्घीयतामा गएको त पहिलो पटक हो नेपाल, यो नयाँ प्र्याक्टिस हो।
होइन, सुखी नेपाली समृद्ध नेपाल बनाउने दिशातर्फ अघि बढिरहेछ होइन, यो हिँड्या हिँडै छ निरन्तर, पुग्छ चाहिँ कहिले?
त्यसबाट हामी हजुर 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 होइन होइन पुगिसकेको छ त। कतिपय ठाउँमा हामीले लक्ष्य, जस्तै तपाईँलाई म दुई तिनवटा होइन, म दुई तिनवटा मात्रै म तपाईँलाई आधार भन्छु, अहिले सबै कुरो बताउन सकिँदैन।
कतिजना चाहिँ सुखी भए, कतिजना चाहिँ समृद्ध भए भन्नुहोस् त।
अन्त यो सरकार आइसकेपछि अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने काम गरेको छ।
जस्तो कुन कोसँग?
भारत र चीन बिचको, जस्तै भारत र चीनसँग समुद्र सम्बन्ध राखेको छ। 18 वर्ष पछाडि भारतका प्रधानमन्त्रीको नेपाल भ्रमण गराउन सफल भएको छ, पटक पटक भ्रमण भएको छ।
कालापानी, कालापानी
कालापानी लिपुलेकको बारेमा आफ्नो प्रष्ट दृष्टिकोण राखेको छ र भारतलाई वार्तामा ल्याउने वातावरण यो सरकारले बनाउन सकेको छ। 23 वर्ष पछाडि चीनका राष्ट्रपतिले नेपाल भ्रमण गर्नुभएको छ र चीन र नेपाल बीचको सम्बन्धले चाहिँ एउटा ऐतिहासिक उचाइमा पुगेको छ। रुससँग 27 वर्ष पछाडि यो सरकारले चाहिँ सम्बन्धलाई चाहिँ नयाँ उचाइमा पुर्याउने काम गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको काम तीव्र गतिमा भइरहेको छ। चाहे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भन्नुहोस्, चाहे भैरवा विमानस्थलको भन्नुहोस्, चाहे रक्सोलदेखि अमलेखगञ्जसम्म चाहिँ पाइपलाइनको विस्तारको काम भन्नुहोस्, चाहे लोड सेडिङ मुक्तको काम भन्नुहोस्, चाहे काठमाडौँका खाल्टाखुल्टी पुर्ने कुराहरूका कुरा गर्नुहोस्, हरेक काममा सरकारले अब देखिने परिणाममुखी कामहरू चाहिँ भइरहेका छन्। अब जनताले अनुभूति गर्ने गरेर यी कामहरू भएका छन्।
भनेको तपाईँले दिएको विवरण सुन्दाखेरि नि यो त अलिकति रामराज्यतर्फ गइसकेका रहेछ, आलोचना गर्नेहरू चाहिँ मूर्ख रहेछन् होइन तिनीहरू?
हजुर होइन, एक जस्तै एकाध घटनाहरूमा, जस्तै विगतको भन्दा अहिले कानुनी राजको अनुभूति भइरहेको छ। ठुला बडा जोसुकै हुन्, पदमा जोसुकै होस्, जोसुकै पनि कानुनको भन्दा माथि कोही छैन। तपाईँले सभामुखकै हेर्नुहोस्, तत्कालीन सभामुख कृष्णबहादुर महराकै केसको सन्दर्भमा होस्, अरू होस्, हो एकाध घटनाको सन्दर्भमा जुन परिणाम आउनुपर्ने हो त्यो आउनु नसकेको एउटा तितो यथार्थ छ। अब त्यसैलाई तिललाई पहाड बनाएर सरकारले केही गरेन भन्नेको कुनै अर्थ छैन, कुनै तुक छैन। तथ्य हेर्नुहोस् न, फ्याक्टमा के छ त?
भनेको ती आलोचनाहरू चाहिँ कुनै एउटा बेसलेस छन् ती आलोचनाहरू।
होइन, आलोचनाहरू सम्पूर्ण म बेसलेस छन् म भन्दिनँ। कतिपय कुरो के हो भने मैले सुरुमै पनि निवेदन गरेँ, हामी यो सङ्घीयतामा गयौँ, यो त नयाँ प्र्याक्टिस हो।
हो।
बनी बनाऊ बाटोमा पो गाडी चलाउन सजिलो हुन्छ, बाटो खन्दै बनाउँदै गाडी चलाउने कुरा त अप्ठ्यारो हुन्छ। अहिले हामीले चाहिँ सङ्घीयताको जब निर्माण गऱ्यौँ। यो 1.5-2 वर्ष हामीले कानुन, नीति, नियम, संरचना बनाउने काम गऱ्यौँ। सङ्घ, प्रदेश र स्थानीय सरकारको बिचको साझा एकल अधिकारका सूचीहरूलाई बाँडफाँड गर्ने कामदेखि लिएर धेरै गऱ्यौँ।
भनेपछि यसबिचमा भएका केही आलोचनाहरू पनि ठिकै छन्।
होइन केही आलोचनाहरू, एकाध आलोचनाहरू तथ्यमा आधारित होलान् कतिपय, जस्तै निर्मला हत्याकाण्ड, बलात्कार, यस्ता एकाधहरू, नत्र अरू आग्रहपूर्ण, पूर्वाग्रहपूर्ण सरकारले त मुलुकमा चाहिँ कानुनी शासनको प्रत्याभूति गर्दैछन्, अधिनायकवाद आयो भने कि कानुनको चाहिँ मा सबै बाँधिन पर्दैन, नीति नियम अनुसार चल्न पर्दैन? के लोकतन्त्र भनेको अराजकता हो? भिडतन्त्र त होइन नि त, यो त विधिको शासन हो, कानुनको शासन हो। अनि दुई तिहाईले सरकार चलाउन नपाउने, शासन गर्न नपाउने
यो विधि चाहिँ यो अन्यत्र मात्रै लागू हुनुपर्छ कि नेकपा स्वयं पार्टीभित्र पनि लागू हुनुपर्छ?
होइन, सबैमा लागू भएछ।
पार्टीभित्र चाहिँ हुनु पर्दैन होइन?
होइन, पार्टीभित्र नि त भएछ त, दुईवटा ठुला पार्टीहरू एक भइसकेपछि जस्तै
त्यो केन्द्रीय कमिटीको बैठक चाहिँ 2 वर्षसम्म नि बस्न नपर्ने, पोलिट ब्युरो नेकपालाई चाहिँदै नचाहिने, स्थायी कमिटीको बैठक आकल झुक्कल बस्दिने,
होइन होइन, एकाध घटनालाई समग्रतामा हेर्न हुँदैन।
पार्टीकै कुरा गरेको, पार्टीका एकाध घटना हुन्,
जस्तै पार्टीभित्र नै तपाईँले एउटा कुरो के हो भने दुईवटा ठुल्ठुला राजनैतिक पार्टीहरू मिलिसकेपछि तलसम्म कमिटीहरू गठनमा, संरचनामा गठनमा पनि समय खर्चिन पर्यो।
मिलिसके 20 महिना भयो, 20 महिना भयो, त्यो पनि बनिसक्यो, बनिसक्यो, बनिसक्यो।
अब कतिपय उपनिर्वाचनहरू आए, अरू तयारीमा पनि राख्नु पर्यो। राष्ट्रिय राजनीतिमा तत्कालै आएका घटनाहरूले गर्दाखेरि कतिपय चाहिँ बैठकहरू नियमित जीवन्त हुन नसके होलान्, तर त्यसले त्यो बैठक चाहिँ भनेकै समयमा नहुँदा पार्टी जीवनलाई फेरि गम्भीर घाटा पुगेको छैन।
मतलब चाहिँ
किनभने अहिले त नेताहरूको नि त यो जिम्मेवार, यो कामको व्यस्तताले लोडले गर्दा
यो केन्द्रीय कमिटी चाहिँ आवश्यक छैन।
छ।
बैठक नराख्ने कमिटी किन राख्नु?
होइन, के होइन, जस्तै केन्द्रीय कमिटीको बैठक पर्सिबाट थियो, 23 गतेबाट थियो। अब राष्ट्रिय सभाको निर्वाचनको कारणले गर्दा सचिवालयकै बैठक बसेर माघ 15 गतेसम्म सार्यो।
राष्ट्रिय सभाको निर्वाचनको लागि मनोनयन भइसक्यो, चुनाव माघको 12 गते हुन्छ।
हजुर हजुर,
यो बिचमा राष्ट्रिय सभाको लागि के होमवर्क गर्नुपर्छ?
होइन, केन्द्रीय कमिटीको बैठक लामो समय पछाडि बस्दैछ भने त्यसमा धेरै कुरामा छलफल हुनु भयो नि त। छलफल हुने भइसकेपछि केन्द्रीय कमिटीको बैठक एक दिनमा नसिद्धिन सक्छ, 2 दिनमा नसिद्धिन सक्छ, 10-12 दिन नै जान सक्छ नि त। 12-15 दिन बैठक गइसकेपछि ल राष्ट्रिय सभाको चुनाव स्थगित गरौँ भन्ने कुरो त भएन नि त।
त्यसमा यो अहिले स्थगित गरेको ठिकै हो।
ठिक हो।
अनि त्यो सभामुख चयन गर्न नसक्नु चाहिँ
होइन, सभामुख चयनको बारेमा व्यापक रूपमा छलफल भएको छ। नेकपाले चाहिँ सर्वसम्मत रूपमा चाहिँ सभामुख चयन गर्छ।
अहिलेसम्म यो अड्किराखेको छ नि, पुसको 4 गतेदेखि आजसम्म।
होइन, अड्केको चाहिँ त्यस्तो होइन, बाहिर स्यालो यहाँ गरे जस्तो होइन, तर अब छलफल त हुनु पर्यो नि त।
अनि छलफलको लागि लाग्ने समय चाहिँ कति हो?
होइन, अब छिटै नै हुन्छ, त्यसको समय धेरै लाग्दैन।
एउटा कारण बताइदिनुहोस् न, रोकिनुको कारण चाहिँ, अथवा एउटा नाम एउटा ठ्याक्क दिनु नसक्नुको
होइन, कुन नेतालाई के जिम्मेवारी दिने भन्ने कुरामा त पार्टीले होमवर्क त गर्नु पर्यो नि त। सभामुख भनेको एउटा महत्त्वपूर्ण जिम्मेवारी पद हो, त्यहाँ त्यो अनुसारको योग्य क्षमतावान मानिसलाई लैजान पर्यो।
हो। भनेको
अब
अहिलेको यो होमवर्क भनेको चाहिँ योग्य मानिस को हो भनेर आइग्लास लगाएर नेकपाले खोजिराखेको छ।
होइन, आई ग्लास लगाएर होइन, छलफल त गर्नु पर्यो। छलफल को निम्ति छलफलको माग गर्यो क्या।
छलफल भने मतलब चाहिँ तपाईँको पात्र र मेरो पात्र होइन, अब कन्भिन्स गर्ने कोसिस हुँदैछ, तपाईँको पात्रभन्दा मेरो पात्र चाहिँ उपयुक्त छ भनेर होइन,
होइन, तर पार्टीभित्र त छलफल त हुन्छ नि, एउटा जीवन्त र लोकतान्त्रिक पार्टीभित्र छलफल हुन्छ। अनि छलफल भएर साझा होइन, सीमाभित्रै यो कुरो टुङ्गिन्छ।
त्यसको सीमा हुन्छ नि त। त्यो छलफल गर्ने त तपाईँहरूको पार्टी कमिटी छ होला नि होइन?
छ
त्यो सचिवालय भन्नुभएको छ, स्थायी कमिटी भन्नुभएको छ, पोलिट ब्युरो त गठन गर्नुभएको छैन, केन्द्रीय कमिटी छ, ती फोरमहरूमा त छलफल भएको छैन। फेरि कुन फोरममा छलफल भएको छ यो मैले नबुझेँ।
भइरहेछ त। जस्तै राष्ट्रिय सभाका सदस्यहरूको विषयमा छलफल भयो, उम्मेदवारी टुङ्ग्यायो। अब सभामुखको बारेमा छलफल भइरहेछ, अहिले अन्डर डिस्कसनमा छ। अब साझा निष्कर्ष निकालिसकेपछि त बाहिर नाम आइहाल्छ नि।
तपाईँहरू त्यो प्रदेशमा बसेर यसो हेर्दा नि, तपाईँ त प्रायः अब गण्डकी पोखरामा बस्नुहुन्छ, अब काम कार्य विभाजनको हिसाबले पनि त्यहाँबाट सिंहदरबारतिर फर्केर यसो हेर्दाखेरि के गरे होला नेताहरूले, लाजै मर्दो भयो भन्ने लाग्दैन
त्यस्तो छैन।
कि? यो भन्नुपर्ने बाध्यता हो कि नेताहरूले राम्रो गरेका छन् भन्नुपर्ने बाध्यता त छैन होला नि तपाईँलाई?
होइन, बाध्यता होइन, होइन बाध्यता होइन, निर्णय गर्दा व्यापक छलफल गरेर परिपक्व खालको निर्णय गर्नु पऱ्यो नि त। त्यसको निम्ति केही समय लाग्छ। तपाईँले भने जस्तै कतिपय विविध कारणले गर्दा अहिले हाम्रो नेताहरू त पार्टीको मात्रै जिम्मेवारी पोस्टमा हुनुहुन्न, सरकारको पनि नेतृत्व गरिरहनु भएको छ।
त्यो जिम्मेवारी बाँडफाँड भएको छ नि, सरकारको जिम्मेवारी केपी ओलीको भागमा पर्यो, पार्टीको जिम्मेवारी प्रचण्डजीको भागमा पर्यो, अलिकति हलुका भयो नि त भएन?
होइन होइन होइन, त्यो जिम्मेवारी बाँडफाँड त भएछ।
अब त्यसपछि पनि बैठकहरू नहुने भनेको त
अनि बैठक त सचिवालयको बैठक त दिनौँ जसो भइरहेछ। अब केन्द्रीय कमिटीको बैठक नै विविध कारणले, जस्तो केन्द्रीय कमिटी ठुलो सङ्ख्यामा छ नि त, होइन,
मतलब मलाई यो सभामुख प्रकरण इन्ट्रेस्टिङ लागेको चाहिँ अहिले तपाईँहरूको संसदमा वर्चस्व छ, सरकार आफ्नो छ, एक मना सरकार छ, पात्र चयन गर्नको लागि तपाईँहरूले सकस पार्ने तत्त्व चाहिँ को हो?
यो होइन यस्तो हो नि, त्यो त सभामुख चयन गर्ने हो नि त। सभामुख भनेको व्यवस्थापिका विधायिकाको चाहिँ फर्स्ट मेन हो।
अनि त्यो छलफल गर्न त विभिन्न पात्रको बारेमा छलफल गर्नको निम्ति केही समय लाग्यो। केही समय लागेको कुरालाई एकदम चाहिँ भयावह बनाउनु पर्ने कुनै आवश्यकतै छैन। अनि सभामुख नभएर सबै काम रोकिएको अवस्था नि त छैन नि।
संसद त चलाएको छैन,
होइन, उपसभामुख हुनुहुन्छ, उहाँले चलाइरहनु भएको छ।
उहाँ उपसभामुखलाई नै सभामुख बनाइदिए त टन्टै साफ।
होइन, ठिक छ, त्यो विषय त पार्टीले निर्णय गर्छ नि त। अहिलेको आवश्यकता कसको के हो, कसरी जाने, अनि छलफल गर्दै
नेकपालाई यो होइन, नेकपालाई यो सभामुख बनाउनको लागि यत्रो बन्धक बनाउने चाहिँ को हो?
होइन, छैन छैन छैन, छलफल गर्दै एकदम विवाद छ, समस्या छ भन्ने कुरो त हुँदैन, छलफल नगर्ने कुरो त भएन नि त। फेरि हामीले यो सभामुख चाहिँ एउटा विशिष्ट घटना घट्यो जसको कारणले सभामुख रिक्त भयो, नत्र त संसदले त 5 वर्षको निम्ति कृष्णबहादुर महरालाई चाहिँ रोज चयन गरेको थियो।
त्यो त चयन गरेको, त्यो चयन गरेको चाहिँ हिजोको त्यो तपाईँलाई भनौँ दुई ठुला ठुला विशाल पार्टीहरू एकीकरण भएको भन्नुभयो नि, त्यो एउटा नेकपा एमाले थियो, एउटा नेकपा माओवादी थियो।
अब त्यो सिद्धियो, छैन। अहिले पूर्व नेकपा एमाले पनि छैन, पूर्व नेकपा माओवादी पनि छैन, अहिले नेकपा छ। नेकपाले चयन गर्छ।
सभामुखमा चाहिँ पूर्व माओवादीको दाबी छ नि।
अहिले त्यो च्याप्टरै क्लोज भइसक्यो। अब फेरि कसैले सेती नदी र काली नदी चाहिँ को बिचमा भिन्नता देखाउने प्रयत्न नगरे हुन्छ। पानीमा चाहिँ चिनी र पानी चाहिँ घुलमिल भइसक्यो।
अब चिनी अलग्गै पानी अलग।
छैन छैन, त्यो प्रयत्न यदाकदा हुन्छ, त्यो उचाल्ने काम हुन्छ, त्यसको कुनै अर्थ छैन।
त्यो तपाईँले भने चाहिँ एउटा गजब उदाहरण चाहिँ के हो भने चिनी र पानी चाहिँ मिल्छ, तेल र पानी त मिल्दैन नि फेरि।
होइन, अहिले यो नेकपा एमाले, साबिकको नेकपा एमाले र यो माओवादी केन्द्र बिचको एकता भनेको चिनी र पानी बिचको एकता हो।
तेल र पानी त होइन, पानी चाहिँ तैरी, त्यो तेल चाहिँ तैरिरहेको छ नि माथि होइन।
होइन होइन, त्यो हुँदै होइन त, त्यो नभएको कुरा किन जाने?
अहिले प्रचण्डजीको उहाँहरूको समूहको दाबी त त्यही छ नि, पूर्व माओवादीको सभामुख, त्यसमा त हामी
छैन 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 छैन। भित्र छलफल एउटा भएछ, यो बाहिर आएका कुरा हो।
भनेको अरूले हल्ला मचाइदिन्छन्।
अनि यो वाहियात हल्ला हो, किनभने हामीले नि त कुराकानी गरेछौँ नेतृत्व।
कुन प्रयोजनको लागि यो हल्ला चलिराखेको छ त बाहिर?
अनि यो सरकारलाई कमजोर पार्ने, नेकपाको एकतालाई चाहिँ भान्न सकिन्छ कि भन्ने देशी विदेशी प्रतिक्रिया भए शक्तिहरू त लागिरहेछ नि त।
ए
यो नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकारलाई कमजोर कसरी पार्न सकिन्छ? मुलुकलाई अहिले यो सरकारले लिएको चाहिँ यात्रा समृद्धिको लक्ष्य समाजवादको जुन बाटो छ त्यसलाई कसरी कमजोर पार्न सकिन्छ भनेर विभिन्न खालका खेलोमेलो त भइरहेछ, भएछ, होइन भएछ, छ, धेरै प्रयत्न भइरहेछ।
देखिने गरी तपाईँहरूलाई महसुस हुन्छ त्यो, त्यस्तो सूचना पनि खोइ त त्यस्तो विदेशीहरूको सक्रिय रहेछन्, त्यसमा तपाईँहरू फेरि लाग्ने त
आएर त एकैछिन, यसमा त झुटो बोल्न हुँदैन, जो त्यही भन्नु पर्यो। हिजो त यो चाहिँ कतिपय सन्दर्भमा राजनैतिक घटनाक्रमहरूमा होला, सत्ताको फेरबदलमा चाहिँ विदेशी शक्ति केन्द्रको त देखिने गरेरै चलखेल भयो नि त।
विदेशी शक्तिकै होइन, विदेशी शक्तिकै चलखेलमा यो व्यवस्था आएको पनि भन्छन् नि त फेरि।
आज त होइन, त्यो वाहियात कुरो। यो जनताको शक्तिको भरमा होइन, जनताको शक्तिको भरमा
त्यो तपाईँहरू सडकमा तपाईँहरू जुन गणतन्त्रको नारा लगाएर उठ्नु भएको थियो नि, त्यसमा पनि दिल्ली संलग्न, पश्चिमाहरू संलग्न भन्थे नि त, तपाईँहरूलाई पछाडिबाट सपोर्ट गर्नेहरू होइन।
होइन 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 होइन, त्यो हुँदै होइन। यो चाहिँ जनताको बलमा आएको यो लोकतन्त्र, यो गणतन्त्र।
त्यसमा चाहिँ त्यो 12 बुँदे त फेरि उतै गरे हो नि त।
जनता होइन, लाखौँ लाख जनताहरू सडकमा उत्रेको देख्नु भएन होइन। त्यो 12 बुँदे सम्झौता गर्दाखेरि तत्कालीन माओवादी केन्द्र भूमिगत थियो, प्रतिबन्ध थियो, उसले त यहाँ चाहिँ आफ्ना गतिविधि गर्न पाउँथेन।
हो।
त्यसो भएर भारतको भूमि प्रयोग भयो होला।
त्यसपछि चाहिँ अघि तपाईँले भनिहाल्नुभयो एउटा ठुलो राजमार्ग तयार भयो, अहिले लोकमार्ग हो क्यारे होइन, राजमार्ग भन्नु पाइँदैन क्यारे होइन। त्यो लोकमार्ग अन्तर्गत चाहिँ प्रदेशहरू अहिले छ, सङ्घीयता भनौँ न।
छ
त्यो प्रदेशको एउटा जनप्रतिनिधि तपाईँ पनि हो गण्डकी प्रदेशको। गण्डकी प्रदेश भनेको चाहिँ अब कस्तो भने अलिकति त्यो पर्यटकीय नगरी हो।
हो
अनि त्यहाँ के कुरा चलिरहेको छ, कहिलेकाहीँ हामी पोखरा जाँदाखेरि पनि अलि मानिसहरू कुराकानी गर्दाखेरि पनि पोखराको मुटु भनेको फेवाताल, फेवातालको जमिन पनि व्यक्तिको नाममा त पो रहेछ त्यो त। तपाईँ त लेक साइडकै मान्छे हो क्यारे, त्यो तपाईँको नाममा पनि छ
हो। फेवाताल छ र पोखरा छ। गण्डकी प्रदेश चाहिँ खास गरेर एउटा पर्यटकीय प्रदेश पनि हो।
हो?
त्यहाँ नेचर, कल्चर र एडभेन्चरमा त्यो प्रदेश अत्यन्त धनी छ। प्राकृतिक सौन्दर्यताको हिसाबले, संस्कृतिको विविधताको हिसाबले र एडभेन्चर टुरिज्मको हिसाबले त्यो ठाउँ प्रख्यात पनि छ। र फेवाताललाई अहिले दिन प्रतिदिन खास गरेर प्राकृतिक र मानवीय रूपमा अतिक्रमण भएको छ।
अतिक्रमण।
प्रत्येक वर्ष 1,42,000 मेट्रिक टन बालुवा, माटो, गिटी माथिल्लो तटीय क्षेत्रबाट भुछय भएर चाहिँ आएर फेवाताल पुरिँदै गएको छ। हिजो चङ्खपुरसम्म रहेको फेवाताल अहिले खपाउँदीसम्म आएर पुगेको छ।
र फेवातालको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले पनि प्रष्ट फैसला गरेको छ।
फैसला गरेको छ। हो,
होइन, फैसला गरिसकेको नि 1-1.5 वर्षभन्दा बढी भयो। सङ्घ सरकारले यो गर्नु, प्रदेश सरकारले यो गर्नु, स्थानीय सरकारले यो गर्नु भनेर त्यो फैसला गरेको छ। अब त्यो फैसलालाई हामीले समयमै कार्यान्वयन गर्न नसकेर दुई पटकसम्म त चाहिँ मानहानिको, अवहेलनाको मुद्दा पनि परिसकेको अवस्था छ।
त्यो हो, त्यो कार्यान्वयनमा चाहिँ अप्ठ्यारो के पर्यो भन्नुहोस् त?
होइन, कार्यान्वयनमा जुन हिसाबले जानुपर्ने हो, सङ्घ प्रदेश र स्थानीय सरकारको बिचमा जुन स्पिडका साथ कोअपरेसन हुनुपर्ने हो, कोअर्डिनेसन हुनुपर्ने हो, त्यो विगतमा हुन सकेन। यो तितो यथार्थता हो।
त्यो मतलब त्यो चाहिँ किन कोअर्डिनेसन भएन भन्ने चाहिँ मेरो जिज्ञासा क्या।
तर अब चाहिँ होइन होइन होइन, त्यो चाहिँ अब भएन, विविध कारणले भनौँ
होइन नै सुन्नु न, जस्तो नि अब यहाँ तपाईँहरूकै सरकार, त्यहाँ तपाईँहरूकै सरकार, को छ बिचमा भन्नुहोस् त?
हो। होइन,
कोअर्डिनेसन नहुनुपर्ने के छ, को छ
विगतमा जुन हिसाबले कोअर्डिनेसन हुनुपर्ने त्यो परिणाममा त देखिएन नि त कोअर्डिनेसन भएको।
भनेको यहाँ हाम्रो प्रधानमन्त्रीजी र त्यहाँको मुख्यमन्त्रीजीको कुरा मिलेन।
तर होइन तर यस्तो त अब के भएको छ भने अब क्रमशः परिणाम आउँदैछ। केही समय अगाडि हामीले 36 करोडमा फेवातालको माथिल्लो तटीय क्षेत्र जहाँबाट प्राकृतिक व्यापक रूपमा अतिक्रमण हुन्छ, 5 ठाउँमा चेक ड्याम र सिल्ट्रेसन पोखरी बनाउने भनेर हामीले 1.5 हप्ता अगाडि चाहिँ शिलान्यास गरिसक्नु भएको छ माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले।
त्यो त गर्नुभयो हो, त्यो त गर्नुभयो हो,
पोखरा महानगरपालिकाले 17 करोड, प्रदेश सरकारले 17 करोड हालेर 34 करोडको चेक ड्याम र सिल्ट्रेसन पोखरीको अब काम सुरु भयो।
त्यो त गर्नुभयो कि तर तपाईँको त्यो 9000 रोपनीमा खुम्चिएको तपाईँको फेवाताललाई पुरानै स्वरूपमा चाहिँ कसरी लैजाने?
अब सीमाङ्कनको निम्ति पनि फेवाताल होइन पुरानै स्वरूपमा लैजानको निम्ति पहिलो हामीले माथिल्लो तटीय क्षेत्रको भूक्षय रोक्नुपर्ने छ, त्यसको निम्ति चेक ड्याम सिल्ट्रेसन पोखरी बन्ने काम सुरु भइसक्यो। दोस्रो कुरा भनेको त्यहाँ चाहिँ 1752 रोपनी जमिन जुन पानी मुनिको जमिन छ, त्यो व्यक्तिको लाल पूर्जा अझै पनि छ, तिनीहरूलाई चाहिँ अब यो सङ्घ सरकारको मन्त्रीमण्डलले खारेज गर्नुपर्छ, सङ्घीय क्याबिनेटले खारेज गर्नुपर्छ।
छ।
अब त्यसको निम्ति हामीले तलबाट माथि अन्य कुराकानी गरेका छौँ र अब सीमाङ्कन चाहिँ यो सङ्घ सरकारले गर्ने भनेको छ। अब त्यसको प्रोसेस अगाडि बढ्दैछ। तपाईँले भनेका अहिले जे जति कुरा ल्याउनु, अब यी चाहिँ कार्यान्वयनको चरणमा जाँदैछ।
अनि अब ती लाल पूर्जा जसको हातमा छ नि, ती त मैले देखिरहेको थिएँ, कोही पर्यटन विज्ञको रूपमा पर्यटन मन्त्रालयले लिएर राखेको, कैयौँलाई बोर्डले राखेको, पर्यटन बोर्डले, त्यस्ता त्यस्ता विज्ञहरूलाई तपाईँहरू कसरी चाहिँ
हजुर, होइन, फेवातालले को कुन पदमा छन् भनेर चिन्दैन, जान्दैन पनि। फेवातालले जान्ने यति मात्र हो, फेवातालको जमिन, सार्वजनिक जमिन सम्पत्ति कसैले अतिक्रमण गरेको छ भने त्यो अतिक्रमण गरेकाले चाहिँ त्यो जमिन फिर्ता गर्नुपर्छ, राज्यले फिर्ता गर्छ। म त्यहाँको जनप्रतिनिधिको हिसाबले म प्रष्ट भाषामा भन्छु। र जसको परापूर्वकालदेखि बसेका छन्, जस्तै फेवातालको त मापदण्ड पनि क्लियर गर्नुपर्ने छ 65 मिटर, र जसको लाल पूर्जा छ, जसको सम्पत्ति हो भने त्यसको उचित मुआवजा राज्यले दिनुपर्छ। दुईटा कुरा छ।
त्यो लाल पूर्जा भएपछि त उसको भयो नि त त्यो त फेरि
होइन, कतिपय चाहिँ त्यहाँ मिचेका अतिक्रमण गरेका छन्, विभिन्न खालको हिसाबले भएका छन्, तिनीहरूको त्यो सरकारले खारेज गर्नुपर्छ। त्यो सबै तथ्य चाहिँ सङ्कलन नै हुँदै गएको छ, अब त्यो फाइनल पनि हुन्छ। र जसको आफ्नै हो नि, जसको मापदण्डभित्रको जमिन भयो भने आफ्नै जमिन हो, उसको परापूर्वकालदेखि नै आफ्नै हो भने उनीहरूलाई उचित मुआवजा दिनुपर्छ।
त्यो त्यो
त्यस्तो जमिन 109 रोपनी छ।
र मिचेको चाहिँ कति छ?
होइन, मिचेको चाहिँ अब त्यो सबै आकलन त आउँदैछ। ताल मुनिको चाहिँ 1752 रोपनी जमिन चाहिँ
त्यो 1752 रोपनी जमिनको लाल पूर्जा भएका व्यक्तिहरूभन्दा नेकपाको सरकार बलियो छ कि त्यो लाल पूर्जावालाहरू बलियो?
नेकपाको सरकार बलियो छ, त्यही भएर त अब कार्यान्वयन गर्दैछ।
तर सर्वोच्चको फैसला यो 1.5 वर्षदेखि कार्यान्वयन भएको छैन भन्दाखेरि चाहिँ ती 1752 रोपनी जमिनका धनीहरू जो छन् नि तिनीहरू चाहिँ बलिया रहेछन् भन्ने अर्थ आउनु।
होइन, अब मैले अघि नै तपाईँलाई भनिसकेँ, केही कुरामा विलम्ब भयो, होइन, केही ए बाबा, यो सर्वोच्च अदालतले फेवातालको सन्दर्भमा फैसला गर्ने 9 वर्ष लगायो नि त, 8-9 वर्ष त फैसला गर्न लगायो।
अहिले तपाईँलाई यस्तो लाग्छ कि जस्तो त्यो एउटा सामान्य अनुमानै गरौँ, यसमा अझै आँकडा आउनु बाँकी होला, अझ अध्ययन पनि बाँकी नै होला, तपाईँहरूलाई कति कागजी प्रक्रियाहरू पुरा गर्न पनि बाँकी नै होला, तर चाहिँ त्यो त्यत्रो धेरै 1752 रोपनी जमिनको लाल पूर्जा लिएर बसेका मानिस त भनेको पानीमुनिको जमिन पनि हातमा लिएर बसेका मानिस त कम पावरफुल त छैनन् होला नि त।
अब को कति पावरफुल छन् छैनन् भन्ने कुरा एक ठाउँमा छ, विगतमा के भयो त्यो एक ठाउँमा छ। अहिले फेवाताल बिनाको पोखरा, गण्डकी प्रदेश, नेपालै हामीले फेवाताल बिनाको पोखराको हामी कल्पना गर्न सक्दैनौँ। र फेवाताल संरक्षण गर्ने कुरामा अदालतले पनि पहिलोपटक प्रष्ट हिसाबले फैसला गरेको छ। त्यो कार्यान्वयन गर्नको निम्ति सम्बन्धित निकायहरूले तदारुकता देखाएका छन्। त्यहाँका स्थानीय जनताहरू, पर्यटन व्यवसायीहरू पनि यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर एकमना एकता हुनुहुन्छ। त्यसो भएर त्यो कार्यान्वयन गर्न चाहिँ कुनै अब समस्या छैन। बिचमा केही विलम्ब भयो होला, ढिलाइ भयो होला, किन फैसला भइसकेपछि त्यो फैसलाको चाहिँ स्पिडको चाहिँ अध्ययन पनि गर्न पर्यो, त्यसलाई बुझ्न पनि पर्यो। फेरि फैसलाले तिनवटा सरकारलाई जिम्मेवारी दियो, हिजो जस्तो एकल सरकार त छैन नि त, तीन सरकारको बिचमा समन्वय गर्न पर्यो, कोअर्डिनेसन गर्न पर्यो, होइन?
छैन।
त्यो समन्वयात्मक ढङ्गबाट अगाडि बढ्दा केही समय लाग्यो। अब त्यसको हामीले सुरुवात यो सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नको सुरुवात त भइसक्यो, किन माथिल्लो तटीय क्षेत्रमा चेक ड्याम सिल्टेसन पोखरी बनाउने सुरुवात गरेर जस्तै सर्वोच्च अदालत प्रष्टसँग चाहिँ यहाँ त्यो फैसलाले टुङ्ग्याएको पनि छ, होइन? 2 वर्षभित्र चाहिँ माथिल्लो तटीय क्षेत्रमा चेक ड्याम सिल्टेसन पोखरी बनाउने, यो भुछाइ रोक्नु भनेर भनेको छ। त्यो अनुसारको काम सुरु भइसकेको छ। अब यो पनि चेकलिस्ट बनाएर क्रमशः यी कामहरू सुरु हुन्छ।
अब अघि तपाईँले भनिहाल्नुभयो पर्यटकीय नगरी हो पोखरा, होइन?
हो हो
नेपाल आउने मान्छे पहिला चाहिँ पोखरा जान खोज्छ अहिले त।
हो।
अनि त्यो पर्यटकलाई चाहिँ कति सन्तुष्ट पार्छ पोखराले?
तपाईँले अहिले भनेको कुरामा अलिकति जोड दिन के चाहन्छु भने सर्वोच्च अदालतले नै के भनेको छ भने आदेश प्राप्त भएको मितिले 1 वर्षभित्र छानबिन गरी दर्ता भएका जग्गा दर्ता खारेज गराउनु भनेको छ। त्यसो भएर तालमुनिको जग्गा होस्, मापदण्डभित्रका जग्गा हुन्, ती व्यक्तिका हुन् कि चाहिँ अतिक्रमण गरेर गरेका छन्, यी सबै कुराको बारेमा सर्वोच्च अदालतले प्रष्ट फैसला गरिसकेपछि त्यो अदालतको फैसला भनेको चाहिँ हाम्रो मुख्य आधार हो। त्यही आधारलाई मानेर नै अब चाहिँ सम्बन्धित निकायहरू, अङ्गहरू अगाडि बढ्छन्। यो पाटो सिद्धियो। अब दोस्रो तपाईँले जहाँसम्म जोड्नुभयो, अब नेपालको समग्र नेपालको पर्यटनको बारेमा त हामीले सोध्नै पर्छ। त्यही भएर गण्डकी प्रदेशको पर्यटनको बारेमा के कुरा सोध्नुपर्छ भने अहिले हाम्रा हिमालहरू जुन छन्, यहाँ त विदेशी पर्यटकहरू आउनु त हिमाल हेर्नलाई हो, नेचर हिमालहरू काला पहाडमा रूपान्तरित भइसकेका छन्।
हो।
पदमार्ग यहाँ त हाम्रो खास गरेर चाहिँ पदमार्गको निम्ति त्यो विश्वमा प्रख्यात छ, चाहे अन्नपूर्ण बेस क्याम्प भन्नुहोस्, चाहे यता सगरमाथाको आधार शिविर भन्नुहोस्, चाहे अरू ठाउँ भन्नुहोस्। अब हाम्रा पदमार्गहरू कर्म चाहिँ हिलाम्य र धुलाम्य बाटोमा रूपान्तरित भएका छन्। अहिले त गाउँ गाउँमा विकासको नाममा चाहिँ पदमार्गहरू चाहिँ मासेर चाहिँ बाटाघाटाहरू बनिरहेको अवस्था छ, होइन? डोजर एक हिसाबले चाहिँ आतङ्क पनि छ, होइन?
मैले अस्ति पढ्दै थिएँ कि मुस्ताङमा चाहिँ पदयात्रीहरूको सङ्ख्या घट्यो, पर्यटकहरूको खास गरी विदेशी, किनभने पदमार्गहरू चाहिँ मेटिएर गए भनेर।
हो, त्यसो भएर त्यो पदमार्गहरूलाई हामीले बनाउनु पर्छ। हिमालहरू काला पहाड भन्छन्, त्यसलाई संरक्षण गर्नेतिर सोध्नुपर्छ। तालहरू क्रमशः पोखरीमा रूपान्तरित भएछन्, चाहे फेवाताल लगायतका अरू कुरा हुन्। त्यसो भएर नेचरलाई जोगाउनु पर्ने छ। हाम्रो कल्चर, हाम्रो त विविधताको छ नि त, हामी त संस्कृतिमा अत्यन्त धनी छौँ, त्यसलाई संरक्षण गर्नेतिर लाग्नुपर्ने छ।
अझ बढी पोखरा चाहिँ अझ गण्डकी प्रदेश भन्यो, त्यो त पर्यटकहरू आएको कारणले बढी चलेको ठाउँ हो नि त।
हो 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 हो
त्यसले चाहिँ जस्तो पदमार्गहरू मेटिँदै जानु, ताल तलैयाहरू हराउँदै जानु, पाटुपौवाहरू चाहिँ नासिँदै जानु भनेको मतलब त पर्यटकहरू विकर्षित हुँदै जानु हो नि त।
हो हो हो
जस्तो आजकै तपाईँ आँकडा हेर्नु हो भने सन् 2018 भन्दा सन् 2019मा चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ 650 जना चाहिँ कम भएका छन्, कम आउन थालेका छन्।
हो हो
भनेको मतलब यो कुराले चाहिँ कति पिरोल छ
हो। त्यसो भएर अहिले हामीले 2020लाई नेपाल भ्रमण वर्ष त भनेका छौँ, हामीले 20 लाख पर्यटक ल्याउने भनेर योजना नै बनाएको छौँ।
छौँ।
तर पर्यटक ल्याइसकेपछि कम्ती पर्यटकको बसाइ नेपालमा, गण्डकी प्रदेशमा, पोखरामा कसरी लम्ब्याउन सकिन्छ त्यो बारेमा यसको निम्ति हामीले खास गरेर पर्यटकीय नयाँ नयाँ गन्तव्य स्थानहरू खोज्नु पर्यो। जस्तै अहिले गण्डकी प्रदेश सरकारले के गरेछ, समृद्धिका 5 आधारमा चाहिँ पहिलो आधार चाहिँ पर्यटनको पूर्वाधार भनेछ। त्यो अन्तर्गत अहिले हामीले नयाँ नयाँ गन्तव्यहरूको विकास गर्दैछौँ। अब हामीले छिट्टै रत्न मन्दिर र हिमागिरी खोल्दैछौँ। पोखराको रत्न मन्दिर र हिमागिरी खोलियो भने हामीले आधा पर्यटक सबैको लागि आधा दिन भयो भने पर्यटकको बसाइ लम्बिन्छ, होइन?
पर्यटकहरूको लागि।
त्यो त एउटा ऐतिहासिक चाहिँ पुरातात्विक महत्त्वको दरबार भयो, त्यसो भएर आधा दिन पर्यटकको बसाइ लम्बिन्छ।
हो।
फेवाताल वरिपरि हामीले चाहिँ फुड ट्र्याक बनाउँदैछौँ, आधा दिनको पर्यटक बसाइ लम्बिन्छ। साइकल लेन बनाउँछौँ, आधा दिनको पर्यटक बसाइ लम्बिन्छ। अब फेवाताल र बेगनासताल बिचमा मोनोरेल सञ्चालन गर्ने भनेका छौँ। यस्ता नयाँ नयाँ कुरा त्यो फेवाताल उसमा मात्रै होइन, अरू नयाँ नयाँ ठाउँमा नि। अब जस्तै अहिले ठुलो चाहिँ त्यो शिवको चाहिँ सबैभन्दा ठुलो मूर्ति बनाउँदैछौँ। विभिन्न खालका चाहिँ ठाउँहरू हामीले जुन पर्यटकीय रमणीय स्थानको रूपमा निर्माण पनि गर्दैछौँ, पूर्वाधार नै गर्दैछौँ। यी कुराहरूले चाहिँ पर्यटकहरूको बसाइ लम्ब्याउँछ। र अर्कोतिर अहिले हामीले पदमार्गमा पनि राम्रै लगानी गरिरहेका छौँ, जस्तै वैकल्पिक पदमार्ग।
बसाइ लम्ब्याउँछ। यसमा नि जस्तो तपाईँले यो पर्यटकको बसाइको कुरा गर्दा बसाइ उनीहरूको पहिला मैले हेर्दै थिएँ, डाटा हेर्दै थिएँ, 2 साता बस्दा रहेछन्, अहिले चाहिँ सन् 17देखि यतातिर 1 साताको अवधि औसतमा हुँदो रहेछ।
हो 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 हो
खर्चको अनुपात पनि $55 गर्दा थियो, अहिले चाहिँ उनीहरूले $45 गर्दा रहेछन्।
हो हो
भनेपछि हरेक चिज घट्दै आएको रहेछ। सङ्ख्याको पनि कुरा गरिहालेँ मैले कि हरेक दिन 650को दरले घट्दा रहेछन् पर्यटकहरू नेपाल आगमनको भन्दाखेरि हामीले लक्ष्य चाहिँ मान लिएको, तर उनीहरूलाई सन्तुष्ट पनि पार्न नसकेको भन्ने कुरा त
हो। होइन, हामीले जुन ढङ्गबाट हस्पिटालिटी दिनुपर्ने हो त्यो हिसाबले हामीले दिन सकेका छैनौँ। जस्तै आजै तपाईँ मान्नु न, एकातिर त पदमार्ग हिलाम्बे र धुलाम्बे बाटो भएको छन्, अर्कोतिर पदमार्गमा जाने पदयात्रीहरू हराएपछि होइन उनीहरू पत्ता लगाउन नसक्ने स्थिति।
हजुर
आज मात्र एउटा न्युज आएको थियो, 17 वर्षदेखि चाहिँ एउटा चाहिँ स्विजरल्यान्डको आमा चाहिँ आफ्नो छोरीलाई प्रत्येक वर्ष खोज्न आउँछ होइन।
खोज्न आउँछ,
यो खालको चाहिँ पीडा छन्। यसमा मुख्य कुरा के हो भने राज्यले पर्यटक क्षेत्रमा लगानी बढाउनु पर्यो र राज्यको नीतिको कुल ग्रास्त उत्पादनको 3% मात्रै पर्यटनको भूमिका छ भने चाहिँ त्यो आँकडै चाहिँ त्यो मिथ्याङ्क छ। कुल ग्रास्तको करिब करिब 10-12% भन्दा बढी पर्यटन क्षेत्रको भूमिका छ होइन, चाहे विदेशी मुद्रा आर्जन गर्नेदेखि लिएर अरू कुराहरू। त्यसो भएर पर्यटन क्षेत्रमा राज्यले लगानी व्यापक रूपमा गर्नु पर्यो। यो भ्रमण वर्षको नाउँमा हामीले एक वर्षभित्र चाहिँ नयाँ नयाँ पर्यटकीय गन्तव्य स्थानहरू गर्नु पर्यो, नयाँ नयाँ हामीले पदमार्गहरू खोल्न निर्माण गर्नु पर्यो, बनाउनु पर्यो, हिमालहरू चाहिँ व्यापक रूपमा खुला गर्नु पर्यो, अनि हिमाल चढ्ने पर्यटकहरूको रोयल्टी मिना गर्नु पर्यो।
खुला गर्नु पर्यो।
त्यो हिमाल चढ्ने पर्यटकबाटै चाहिँ हामीले चाहिँ ठुलो आम्दानी गर्छौँ भन्ने सोच्नु हुँदैन।
तर त्यहाँनिर त्यसको उल्टो काम गरिराखेका छौँ हामी।
कम्ती हो
जस्तो चाहिँ अहिले तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, पूर्वाधार निर्माण गर्ने सन्दर्भमा डोजर आतङ्क, पदमार्गहरू निमिट्यान्न होइन, अनि त्यसपछि तपाईँको पूर्वाधार बनाउने भनेको डाँडाको टुप्पामा पनि भ्यू टावर बनाउने एउटा चाहिँ कस्तो भयो भने त्यो एउटा फ्यासनै चल्यो यो चाहिँ होइन।
हो। अनि त्यसो भएर हामीले केही केही कुरा चेन्ज गर्छौँ। जस्तै हामीले पोखराकै हकमा भन्नुहुन्छ भने म निर्वाचित भएको क्षेत्र भनेको विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य स्थान लेक साइडदेखि घान्द्रुक, लान्द्रुक, छुमरुङ होइन, भदौरे, तामागी, पञ्चासी लगायतका ठाउँ छौँ। हामीले अहिले के गर्दैछौँ, नयाँ पुलदेखि बिरेठाँटी हुँदै घान्द्रुक उरीसम्म हामीले पिच बाटो लैजाँदैछौँ, त्यहाँभन्दा उता भर्जिन राख्दैछौँ। छुमरुङदेखि माथि अन्नपूर्ण बेस क्याम्पसम्मको ठाउँ भर्जिन, कम्ती 2 दिन भयो भने पर्यटक हिँडुन्न, त्यसले त्यो चाहिँ कतिपय ठाउँहरूलाई हामीले भर्जिन पनि राख्नुपर्छ। अब नयाँ नयाँ पर्यटकीय हामीले चाहिँ पदमार्गहरूको खोजी पनि गर्दैछौँ। जुन ठाउँमा मान्छेको घना बस्ती छ, जहाँ बाटै लैजानु पर्यो, त्यो ठाउँमा पिच बाटो पनि लिएर जानु पर्यो। तर अनि अर्को वैकल्पिक चाहिँ पदमार्ग नि त हामीले निर्माण गर्नु पर्यो नि। भएको पदमार्ग चाहिँ नाश गर्ने, मेटाउने, अनि नयाँ बनाइएन भने त अनि किन यहाँ चाहिँ पर्यटकहरू ट्रेकिङको निम्ति कहाँ आउने होइन?
मेटाउने, नयाँ पनि नबन, के को लागि आउने?
त्यो हिमाल हेर्न आउलान्, त्यसलाई चुम्न आउलान्, तर जाने बाटै राम्रो नभइसकेपछि त आखिर मान्छे कि हेलिकप्टरमा जान्छ, आइहाल्छ।
गण्डकी प्रदेशले चाहिँ पर्यटकीय महत्त्व अझ बढाउनको लागि, पर्यटकहरूलाई आकर्षित गर्नको लागि पनि प्राथमिकता दिइराखेको छ कि भाषण मात्रै गर्यो?
हो, अहिले सबैभन्दा बढी उच्च प्राथमिकता दिएको छ। जति दिएको छ त्यो अनुसार हामीले व्यवहारमा परिणाम निकाल्न सकेका छैनौँ। त्यसमा हाम्रै जिम्मेवारी लिने व्यक्तिका नि कतिपय चाहिँ कमी कमजोरीले होला वा कोअर्डिनेसन गर्न नसकेर होला, त्यो एउटा पाटोमा छ। तर हामीले गण्डकी प्रदेशको समृद्धिको 5 आधारमा पहिलो आधारै पर्यटनलाई मानेका छौँ र त्यो अनुसार चाहिँ हामीले एडभोकेसी गर्ने र त्यो अनुसारको पूर्वाधार बनाउने कुरामा चाहिँ हामीले पहल प्रयत्न गरेका छौँ। अब केही समयमा परिणाम
यसलाई चाहिँ त्यो क्षेत्रीय विमानस्थल जुन निर्माण भइराखेको छ त्यसले अलि मद्दत गर्छ?
हो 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 होइन, मद्दत गर्छ। अब त सिधै चाहिँ पोखराको सम्बन्ध अन्तर्राष्ट्रिय सहरहरूसित हुने भयो नि त होइन। अब पोखराको सम्बन्ध भर पर्न परेन, भलै चाहिँ काठमाडौँको जत्रो ठुल्ठुला प्लेन त आउन सक्दैन, पोखरा त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो।
काठमाडौँको भर पर्नु परेन।
तर अहिलेभन्दा त बढी पर्यटकहरू सिधै अब आउन सक्ने भयो नि, चाहे चिनको चाहिँ बेजिङबाट होस्, चाहे ब्याङ्ककबाट होस्, अरू ठाउँबाट अन्तर्राष्ट्रिय सहरसित सम्बन्ध चाहिँ उकासियो। अब त्यो अनुसारको हामीले राजमार्ग नै बनाउनु पऱ्यो। जस्तै एयरपोर्टबाट पर्यटकीय गन्तव्य स्थान लेक साइड होला, डेम साइड होला, अरू ठाउँमा जाने त अब ठुल्ठुला चाहिँ बाटाघाटाहरू नि त चाहियो नि।
चाहियो।
त्यसको निम्ति अब अहिलेदेखि तयारी गर्नुपर्छ। भोलि चाहिँ यस्तो नहोस् कि एकदम चाहिँ भोलि अन्तर्राष्ट्रिय विमानस्थल नै बन्न हुने तर पोखरा एकदम क्राउड सिटीको रूपमा होइन, काठमाडौँ जस्तो भयो भने त चाहिँ कुनै अर्थ हुँदैन नि त। आखिर पर्यटकहरू ठुल्ठुला भवन हेर्नको निम्ति चाहिँ आउने होइन, नेचर, कल्चर र एडभेन्चर हेर्नको निम्ति, त्यसलाई चुम्नको निम्ति, त्यसमा रमाउनको निम्ति आउने हो।
ती कुरालाई हामीले संरक्षण गर्नुपर्छ।
त्यो प्लानिङ त तपाईँले अघि जुन भन्नुभयो नि, एयरपोर्ट बनेपछि एयरपोर्ट सँगसँगै आवश्यक कुराहरू के के हुन्, राजमार्ग होला, सुरुङ मार्ग होला अथवा क्रसवे के के हुन्, ती चिजहरूलाई चाहिँ हामीले अहिले तयारी हालतमा राख्नुपर्छ।
हो हो हो
तर त्यो तयारीमा त
होइन, केही कामहरू सुरुवात भएको छ। जस्तै अब अहिले तपाईँ मान्नुहोस् मुगलिङदेखि पोखरासम्मको सडक चाहिँ 6 लेनको बनाउने, अब यो तयारीमा डिपिआर तयार भएर अब काम सुरु हुँदैछ होइन। अब काठमाडौँबाट मुगलिङसम्म पनि अब अहिले त्यो बन्ने बित्तिकै जस्तै काठमाडौँ पोखराको हो, हामीले अहिले जुन 5-6 घन्टा लाग्छ, भोलि 2-2.5 घन्टा गाडीमा सजिलै जान सक्ने स्थिति भयो भने त मान्छे प्लेनको नि त भर पर्दैन नि त। पोखरा नै चाहिँ गाडीमा गएर बिहान गएर बेलुका आउन सक्ने स्थिति नै हुन्छ। त्यसले पनि पर्यटकहरू व्यापक रूपमा बढाउँछ,
यसमा चाहिँ सङ्घ सरकार कति सकारात्मक भएको तपाईँ जस्तो, किनभने जस्तो पोखरा भनेर पोखरा एउटा आइल्यान्ड त होइन नि त, होइन, टापु त होइन नि त, काठमाडौँबाट कनेक्ट त हुनु पर्यो, जस्तो नागढुङ्गाबाट पोखरा पुग्नको लागि सडक त विस्तार हुनु पर्यो।
सकारात्मक छ। होइन, पर्यो पर्यो पर्यो
जब सङ्घ सरकारले यदि मद्दत गरिदिएन भनेदेखि त फेरि तपाईँले भनेको यी आधारहरू त।
हुँदैन। होइन, अहिले त अब कतिपय काममा टेन्डर पनि लगाइसकेको छ, प्रक्रिया पनि सुरु भइसकेको छ। बिचमा सुरु सुरुमा केही अलमल भयो सङ्घ प्रदेश र स्थानीय सरकारको बिचमा, यो अधिकारका बाँडफाँडका कुराहरू थिए, अरू कुरा थिए र अलमल भयो। अब चाहिँ त्यसले चाहिँ गति लिँदैछ। अब त अधिकारका धेरै कुराहरूको बाँडफाँड पनि भइसकेको छ, विन्यास पनि भएको छ। अब तिनै तहका सरकारहरू मिलेर समन्वय गरेर चाहिँ अगाडि बढ्ने काम भएको छ, त्यो दिशातर्फ उन्मुख छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा मैले अघि नै भनिसकेँ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा हामी छौँ र अब हामीले चाहिँ अब हाम्रो मुलुकको सबैभन्दा ठुलो समस्या भनेको गरिबी हो, भ्रष्टाचार हो, बेरोजगारी हो। यसलाई अन्त्य गर्ने भनेको चाहिँ विकास निर्माणलाई घनीभूत ढङ्गबाट अगाडि बढाएर सरकारले बढाएका चाहिँ सकारात्मक कामहरूलाई चाहिँ साथ दिएर मात्रै हामीले चाहिँ विकासको कामलाई गति दिन सक्छौँ। यसको निम्ति सबै आफ्नो ठाउँबाट लागौँ, जुटौँ र केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ र सगरमाथा टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ राजीव पहारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।